नमस्कार, गुड मर्निङ। आज लायन्स क्लब इन्टरनेसनल 325 जे अन्तर्गतको क्लब लायन्स क्लब पोखरा स्टकको प्रेसिडेन्टको नाताले आज म लायन्स क्लबको चौथो क्याबिनेट बैठकमा जाँदैछु र अब मेरो यो वर्षको कार्यकाल पनि सकिन सकिन लागिरहेको छ। आज चाहिँ लायन्स क्लबको कार्यक्रममा म जाँदैछु। ल, अरे बापरे, का होल बा मेरो यो। ल ल भयो भयो। ल, अब लायन्स क्लब इन्टरनेसनल 325 जे को चौथो कन्भेन्सन हुने ठाउँमा आइसकेको छु। ल, यही हो हल चाहिँ है। नेट बैठक लायन्स इन्टरनेसनल डिष्ट्रिक्ट 325 जे नेपालको चौथो क्याबिनेट मिटिङ एसआरकेमा है। ल, Governor Milan Thapa, first person हाम्रो ध्रुव थापा, लाइन ठुल्ठुलो साथीहरू। हल चाहिँ बबाल ठुलो छ है, एकदम ठुलो छ, बबाल ठुलो छ। ल हेर्नुहोस् त, आजको सबैभन्दा पहिला म आइसकेको छु।
प्रमुख आतिथ्यतामा यो कार्यक्रम चौथो क्याबिनेट मिटिङ शुभारम्भ भएको घोषणा गर्दछु।
गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद।
नोमिनेटेड क्याबिनेट सेक्रेटरी पुरुषोत्तम बस्नेतज्यू।
आजका यस चौथो क्याबिनेट बैठकका प्रेसाइडिङ अफिसर आदरणीय डिस्ट्रिक्ट गभर्नर मिलन थापाज्यू, फर्स्ट पर्सन तथा आइडी इन्डोर्सी डाक्टर ध्रुव थापाज्यू, आजका प्रमुख अतिथि उच्च अदालत पोखराका न्यायाधीश माननीय रत्नबहादुर बागचनज्यू, ग्याट एरिया लिडर पिएमसिसी खगेन्द्र सिटौलाज्यू, मल्टिपल काउन्सिल चेयरपर्सन रमेश कुमार लामाज्यू, मल्टिपल काउन्सिल चेयरपर्सन रमेश लामाज्यू, डिस्ट्रिक्ट गभर्नर।
ॐ जन्मविचारसारपरमामाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहं हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदाम्।
डिष्ट्रिक्ट 325 J, Nepal. Let us lead with purpose. Let us serve with passion. Let us share happiness. Presenting the fourth cabinet meeting.
यो भव्य उद्घाटन पनि बाँकी थियो, म बोलेर भन्नेवाला थिएँ, तर ठ्याक्क उहाँले उदाहरण बताइहाल्नु भयो। ठिकै छ, यो भव्य उद्घाटन पनि।
हरिप्रसाद मरठाज्यू, हरि दाहालज्यू, सुचित्रा थापाज्यू र यसै गरी हाम्रा भर्खरै मात्र इलेक्ट गभर्नरको रूपमा रहनुभएको छ हाम्रा मिलन बाबु मल्लज्यूलाई एकमुष्ट रूपमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार तालीले हाम्रा लिडरहरूलाई सम्मान गरिदिन पनि अनुरोध गर्छु। ताली पुगेन हजुर, हामी सबैको ताली आउनु पर्यो। हाम्रो यति राम्रो कार्यक्रममा चौथो क्याबिनेट सभ्य र भव्य रूपमा सम्पन्न गर्ने।
म कार्यक्रम भइरहँदा आदरणीय दिदी, आजको कार्यक्रमको अध्यक्ष पनि हुनुहुन्छ गभर्नर साहब मिलन दिदी, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। र यहाँहरूको सम्मानमा भन्न चाहन्छु तिनवटा कुरा। एकचोटि सबैले तिनवटा औँला देखाइसक्छ हजुर एकचोटि। तिनवटा कुरा: नम्रताको कवच, मुस्कानको गहना, क्षमाको छाता। यो तिनवटा कुरा एकचोटि सबैले भन्नु त हजुर। नम्रताको कवच, मुस्कानको गहना, क्षमाको छाता। यो तिनवटा कुरालाई जीवनमा आत्मसात गर्यो भने तपाईँ हाम्रो जीवन जीवन्त बन्दै जान्छ। यो मेरो आफ्नो अनुभूति हो। नम्रताको कवच, जति नम्र विनम्र भयो त्यति हामी सबैको प्यारो बनिन्छ। लायन्समा यो कुरा देखिन्छ पनि, यहाँहरू नम्र हुनुहुन्छ, विनम्र हुनुहुन्छ। त्यसै गरी मुस्कानको गहना, धन हुनेहरू सुन लगाएर हिँड्छन्, मन हुनेहरू गुण लगाएर हिँड्छन्। हामी कस्तोमा पर्छौँ हजुर? गुण लगाउने। सुन लगाएको त्यति अर्थ हुँदैन जति गुण लगाउन सकिन्छ। र अर्को क्षमाको छाता, जति धेरै क्षमाशील बन्न सकियो।
त्यति हाम्रो जीवन सुन्दर र सार्थक बन्दै जान्छ। र मलाई विश्वास छ, नम्रताको कवच, मुस्कानको गहना, क्षमाको छाता। र अन्तिममा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, शब्दमा सकारात्मकता, आफ्नो जीवनप्रति कृतज्ञता। हामीले बोल्ने हाम्रो हरेक शब्दमा पोजिटिभिटी चाहिन्छ, सकारात्मकता चाहिन्छ र आफ्नो जीवनप्रति सदैव कृतज्ञ हुनुपर्छ। त्यो अभ्यास पनि यहाँहरूले गरिरहनु भएको छ। यिनै कुराहरू यहाँहरूको बिचमा सेयर गर्दै।
Lion Ganga Prasad Tamang, Lions Club of Pokhara East. Lion Ganga Prasad Tamang, Lions Club of Pokhara East. त्यस्तै best service club of the month Gandaki एरियाबाट December महिनाको Lions Club of Pokhara Gandaki Youth, Lions Club of Pokhara Gandaki Youth. कोही साथी हुनुहुन्छ भने आइदिनु होला। Lions Club of Pokhara Gandaki Youth. त्यस्तै डिसेम्बर महिनाकै club officer of the month Lion Dipa Sharma, Lions Club of Pokhara Darshan. Best service club of the month Gandaki एरियाको Lions Club of Pokhara